दर्शकहरू, म अहिले चर्चित मोडेल अथवा हिरोइन रिया श्रेष्ठसँग छु। उहाँसँग कुराकानी योभन्दा अगाडिका भागमा हामीले धेरै अन्तरङ्गको कुराकानी गरिसकेका छौँ। फेरि त्यही कुराकानीलाई म निरन्तरता दिँदैछु। आउनु दर्शकहरू, फेरि पनि म रिया श्रेष्ठलाई स्वागत गर्न चाहन्छु दोस्रो भागमा। रियाजी, तपाईँको दिनचर्या चाहिँ अहिले कसरी बितिरहेछ?
अहिले भिडियोहरू भइरहेछ, प्रोग्रामहरू, स्टेज सोहरू भइरहेछ।
भिडियो अहिले पछिल्लो समयको सुटिङ सकिएको म्युजिक भिडियो चाहिँ कुन हो?
त्यो सिद्धिएको चाहिँ मैले विराटनगरमा गरिरहेको थिएँ एउटा, त्यो बौलोनी टाइपको छ क्या, अलि एक्स्ट्रा टाइपको छ त्यो चाहिँ।
हजुर, ए ए हजुर, त्यो जस्तै नेत्र किराँतीको डिरेक्सनमा भएको थियो होइन, त्यसमा ओम प्रसाई छायाकार हुनुहुन्थ्यो, शेरबहादुर मगर हुनुहुन्थ्यो।
हजुर, ओके, नेत्र दाइ, ओम परसाई,
त्यसमा तपाईँको जस्तै अब मोडेल हुनुहुन्थ्यो होइन, जस्तै त्यो म्युजिक भिडियोमा अरू म्युजिकभन्दा अलिकति पृथक क्यारेक्टर देखियो होइन, डिफ्रेन्ट थियो।
शेरबहादुर मगर मोडल, एकदमै एकदम डिफ्रेन्ट। हजुर,
सायद तपाईँको त्यो पहिलो अनुभव पनि होला
पहिलो अनुभव त्यो बाउलाई बनेको चाहिँ पहिलो नै हो।
बाउलाई भनेको है।
हजुर, एकदम बाउलाई बनाए त पहिल्यै हो त्यो।
हजुर, त्यो कतिको सजिलो लाग्यो बाउलाई बन्नलाई अभिनयमा?
होइन, यस्तो हो, हामी कलाकार हो होइन, अब सबै कुरा त हामी पर्फेक्ट त अझै पनि छैनौँ होइन।
हजुर, छैनौ। हजुर
काम गरेपछि अभियसली त्यो कुरा गर्न सकिन्छ, तर अझै पनि हामीलाई धेरै कुरा सिक्नु छ होइन।
हजुर हजुर
अब पढ्दै जाँदा जति पढ्यो त्यति हामीलाई बेटर हो नि त होइन।
हजुर,
जस्तो कलेज पनि +2, अब बिबी भनौँ न फर्स्ट इयर सेकेन्ड इयर, फेरि BBS first year second year, फेरि एमबिबिएस, त्यस्तो जति पनि पढ्दै गयो त्यति प्लस हो हामीलाई।
हो हो,
भनेपछि हाम्रो कलाकारमा पनि जति हामी सिक्दै गयो त्यति राम्रो। अझै मैले धेरै त्योबाट पनि अझै सिक्ने मौका पाएँ नि त होइन।
हजुर हजुर
त्यो चिजले पनि प्लस भयो मलाई।
हजुर,
अझ बाउलाई बनेको थिएन, त्यो बाउलाई बन्ने पनि मैले एक्टिङ गरेर सिकेँ पनि, त्यो कुराहरू सिकेँ, कसरी बन्ने त कस्तो हुँदो रहेछ त यो बन्दा कसरी, त्यो पनि मैले सिकेँ।
प्र्याक्टिकल। हजुर हजुर
त्यही हो, सिकेँ। अझै पनि धेरै सिक्न त अझै पनि अझै छ बाँकी त धेरै नै छ नि हामीलाई।
हजुर। हामी कामना गरौँ कोही पनि कसैको मानसिक सन्तुलन नगुमोस् होइन, नगुमोस्, तपाईँको नगुमोस्, मेरो पनि नगुमोस्, कसैको नगुमोस्।
नगुमोस्। हजुर,
तर यथार्थमा त्यस्तो भयो भने कस्तो हुन्छ होला, एउटा इमेज गर्नुहोस् त।
म यथार्थमा भयो भने फेरि भाइरल हुन्छ। रिया यथार्थमा बाउलाई भई बिचरा भन्लान्, कसैले ठिक्क पऱ्यो भन्लान्, फेरि त्यस्तै न्युज बन्छ, म कता छु खोज्दै आएर खिच्नुहुन्छ तपाईँहरूले, कुन ठाउँमा बाउलाई भनेर बसेको छु होइन।
हजुर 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 हजुर,
तपाईँहरू फेरि त्यहाँ आएर खोज्दै खिच्दै गर्नुहुन्छ। त्यही हो, यी रियाको हालत यस्तो छ, त्यही नै हो।
त्यही हजुर,
जहाँसम्म लाग्छ है मलाई, कतिले ठिक्क पऱ्यो यसरी नाच्थी भन्नुहुन्छ होइन, यसरी देखाउँथ्यो ठिक्क पऱ्यो भन्नुहुन्छ, अनि कतिले बिचारी भन्नुहुन्छ, कतिले बाटोमा देखे पनि सायद बोल्न आउनु होला।
लाग्छ लाग्छ है। यसरी देखाउँथे, यसो गर्थे।
अब तपाईँहरूको काम के त, खिच्न आउने त्यहाँ, यस्तो भएको छ रियाको हालत, यस्तो हुनुहुन्थ्यो उहाँ भनेर खिच्न आउनुहुन्छ।
हो हो, त्यही हुनुहुन्थ्यो है।
त्यही हो।
तपाईँ थाहै हुँदैन, मानिस सन्तुलन हुँदैन।
म त बाउलाई भने चाहिँ थाहै पाउँदिनँ नि, के थाहा मलाई। अब मलाई त्यो उपचार गरेर सन्चो भइदियो भने चाहिँ म युट्युबमा हेर्छु कति के भएको रहेछ होइन, थाहा पाउँछु नि त मैले। अब सन्चो भएन भने त सिद्धो मेरो लाइफ।
त्यति है। तपाईँ स्टेज पर्फर्मेन्समा पनि व्यस्त हुनुहुन्छ, देशमा होस् या विदेशमा होइन, धेरैवटा विदेशको प्रोग्राम गइसक्नु भएको छ।
हजुर हजुर,
हजुर, तपाईँलाई यति धेरै मरिहत्ते गरेर स्टेज पर्फर्मेन्सको लागि लिनको कारण रहस्य चाहिँ के छ?
खोइ थाहै छैन म, खोइ के भन्नु, म राम्रो नाचेर त पक्कै होइन, मलाई नाच्न त राम्रोसँग आउँदैन होइन।
होइन, नाच्नुहुन्छ, भर्खरै तपाईँले के अरे तामाङ सेलोमा पनि नाच्नु भएको थियो होइन?
अलिकति म त्यो यस्तो मैले तपाईँलाई भने नि ठाउँ अनुसारको हाम्रो सरलाईको हरिवनमा भएको थियो, जस्तो हाम्रो आयोजक दाई हुनुहुन्थ्यो, जोन दाई हुनुहुन्थ्यो होइन, उहाँले बोलाउनु भयो, भन्नुभयो रियाजी यहाँ चाहिँ हाम्रो अलिकति हाम्रो लोसारको हो एउटा, त्यही अनुसारको हजुर डान्स गरिदिनु होला भन्नुभयो नि त उहाँले।
हजुर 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 हजुर।
त्यही हो, मैले ठाउँ अनुसारको काम गर्छु।
होइन, तपाईँ आइटम डान्स गर्नुहुन्छ, सांस्कृतिक डान्स गर्नुहुन्छ होइन, सबै सबै गर्नुहुन्छ होइन, रक गर्नुहुन्छ, सबै गर्नुहुन्छ,
हजुर, सबै गर्छु म, जहाँ जस्तो हुन्छ। हजुर, रक पप सब सबै।
रक पप सब सबै सबै गर्नुहुन्छ। सबैभित्र जस्तै तपाईँले यही मिडियामा पनि बेला बेला आउने गर्छ, विदेशको प्रोग्राममा जाँदाखेरि होइन यौन सम्पर्कको प्रस्ताव आउँछ भन्ने कुरा यही मिडिया मार्फत हामीले सुन्ने गरेका छौँ।
हजुर हजुर हजुर।
यथार्थ के हो त्यो हामी जान्दैनौँ होइन। यस्तो कुराहरू जस्तै तपाईँको अनुभवमा होइन, धेरै विदेशको प्रोग्राम गइसक्नु भएको छ नि त यहाँ होइन, यसको अनुभवले विदेशमा जाँदाखेरि के त्यस्तो प्रस्ताव आउने हो?
हजुर हजुर। मैले भने नि म धेरै चञ्चले भएर पनि होला मलाई त्यस्तो प्रस्ताव आएको छैन हैन।
हजुर हजुर,
त्यस्तो हुँदै मलाई त त्यस्तो, मैले भने नि यो कुरै मैले बिर्सिसक्यो क्या, मलाई प्रस्ताव नआएर होला हैन, यो कुरै बिर्सिसक्यो मैले।
हजुर। म यति तपाईँले यति भनिरहँदा मलाई एउटा सोध्न मन लाग्यो, तपाईँ विवाहित कि अविवाहित?
भन्नुहोस् न म के जस्तो लाग्छु?
होइन, त्यो अहिले ठ्याक्कै चिनिँदैन, मान्छेले विवाह गरे पनि नगरे पनि त्यो चिन्न सकिँदैन मान्छेले।
खोइ म विवाहित भए त सायद त्यसरी म हिँड्नै पाउँदैन होला नि, यस्तो चाँडा भएर।
हो हजुर, मैले बुझेँ होइन।
हजुर,
भनेपछि तपाईँ अब के बिहे गर्ने बेला भएको होइन र? अब
त्यो बिहा भन्ने त गर्दै गरौँला नि, कुन ठुलो कुरा हो र, पहिला काम गरौँ न, पेट पाल्नलाई त गर्नु पर्यो नि काम।
काम गर पेट पाल्नलाई
बिहा भन्ने त छँदैछ नि, बिहा गरेर को चाहिँ के भएको छ र यहाँ, अनि को राजा भएछ बिहा गरेर?
को ठुलो भएको छ है। तर एउटा कुरो कलाकारिता क्षेत्रमा बिहे गरे पछाडि उसको कलाकारितामा पूर्णविराम लाग्छ भन्ने पनि छ नि। अनि जस्तै हाम्रै फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि हाम्रो राजेश हमाल हुनुहुन्छ होइन, उहाँलाई हामी महानायक पनि भन्ने उपाधि दिएका छौँ होइन।
हजुर, एकदम, हामी एकदम हजुर
उहाँको करिब 50 वर्ष काटेपछि नै बिहे भयो होइन।
हजुर
के अरे बलिउड सलमान खान उहाँ चाहिँ कुमार हुनुहुन्छ, 52 वर्ष काटेसम्म कुमार हुनुहुन्छ होइन।
हजुर। अझै उहाँ त बिन्दास अझै हुनु त कन्या कुमार। हजुर उहाँ त
अस्ति हाम्रो गायन क्षेत्रमा कुरा गरौँ, राजपाल अविवाहित हुनुहुन्छ, उहाँको प्रगति निरन्तर गइरहेकै छ। तर उहाँकै सहपाठीहरू केही उहाँ सँगसँगै म्युजिक क्षेत्रमा लागेको सँगसँगै प्रगति गर्दै गएका केही कलाकारहरू अहिले स्टोप हुनुहुन्छ, उहाँ अलिक पछाडि पर्नु भएको छ।
हजुर एकदम हजुर।
र यस्तै बिहे गरे पछाडि कलाकारिता क्षेत्रमा पूर्णविराम लाग्छ अरे भन्छ नि, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
अब मैले भने नि, अब जस्तो बिहे गरेपछि सबै कुराको घरमा व्यावहारिक र बुझ्ने सबैजना फ्यामिलीमा त्यस्तो हुनु पर्यो कि, जस्तो विश्वास सबभन्दा ठुलो विश्वास हो हेर्नुहोस् होइन, एकअर्कामा विश्वास र फ्यामिलीमा सबैले विश्वास भयो भने होइन, सबै हामी सबैजना अगाडि पनि बढ्छौँ र काम पनि हाम्रो सबै हुन्छ।
व्यावहारिक हुनु पर्यो। हजुर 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 हजुर, सबै हुन्छ।
हजुर, अब घर व्यवहार पनि राम्रो हुँदै जान्छ के।
हजुर, तपाईँ एउटा सेलिब्रेटी हुनुहुन्छ होइन, सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीको हिसाबले होइन रिया श्रेष्ठलाई कतिको प्रेम प्रस्तावहरू आउँछ?
हजुर हजुर, अब भनिहालेँ नि, सेलिब्रेटी नहुने बेलामा त आउँथ्यो भने अब अहिले सेलिब्रेटी छु अभियसली, अब आइहाल्छ नि त्यो त।
आउँथ्यो, अभियसली आउँछन् है।
अनि तपाईँले पनि पहिला त अब सुरु सुरुमा I love you कति पठाउनु भयो होला
हो, त्यो मैले पठाएको छैन। आरोप
के थाहा, त्यस्तो त कति हुनुहुन्छ, अब त्यस्तो मेरो फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यो त अहिले त I love you comments र म्यासेन्जरमा नर्मल हो एकदमै, त्यो एकदमै नर्मल जस्तो लाग्छ मलाई।
त्यो नर्मल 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 हो, नर्मल हो।
त्यो I love you भन्ने मलाई मायाले पनि I love you भन्नुभयो होला, अनि कलालाई माया गरेर जस्तो मलाई मेरो दाईहरूले पनि I love you भन्नुहुन्छ, मेरो दाजुभाइमा पनि I love you भन्नुहुन्छ, म आफ्नो मम्मीलाई I love you मम भन्छु।
मायाले भन्छन्, तपाईँको कलालाई माया गरेर अहिले भन्छन् भनेर हजुर भन्छु, हो, त्यो नर्मल हो।
त्यो एकदम प्रेमै भन्नाले माया पनि त्यसमा पनि पर्छ क्या।
हजुर, माया पर्छ। तर मैले तपाईँसँग जान्न खोजिरहेको छु, तपाईँसँग भविष्य जोडेर दुईजनाको दुई मुठोलाई एक बनाएर अथवा दुईटा गोरेटोलाई एउटा बाटोमा मिसाएर के अरे एउटा रथको दुईटा पाङ्रा भनेर चाहिँ यसरी, अनि यसरी चाहिँ तपाईँ यसरी चाहिँ तपाईँसँग जीवन गुजार्न चाहने, तपाईँसँग विवाह गर्ने प्रपोज चाहिँ कतिको आउँछ भने?
हजुर। पाङ्रा आमामामा भयो, साह्रै लामो भयो के। त्यो त अब भइहाल्छ, आइहाल्छ नि होइन, आइहाल्छ त्यस्तो त।
आइहाल्छ है, आएको छ।
अब
तपाईँ जस्तै तपाईँले स्वीकार गर्नु भएको छ कि छैन?
भनिहालेँ नि, स्वीकार गऱ्यो भने बर्बाद हुन्छु म।
हुन्छ है, हुन्छ
स्वीकार गऱ्यो भने यो मलाई कसले नाच्न दिन्छ यसरी?
होइन,
स्ट्रिक भन्छु म त, यसरी नाच्ने होइन है भन्छन् होइन, सायद कोही मलाई मन पर्ने पनि होला, कसैले मलाई मन पनि पराउनुहुन्छ होला।
होला होला पढाउनु होला,
सबैले मन परेको चिज कहाँ पाइन्छ होइन, अब पाइँदै पाइँदैन।
कहाँ पाइन्छ र, मन परेपछि पाइँदैन, पाइँदैन, अवश्य पाइँदैन।
अब अभियसली त्यो मलाई कोही मन पर्ने पनि त होला नि, अब मैले त्यसलाई पाएँ हुन्थ्यो भनेर त म सोध्छु, तर कहाँ पाउँछु?
हजुर, होलान्। हजुर, जस्तै तपाईँको प्रेममा फसिसके पछाडि अथवा विवाह बन्धनमा बाँधिसके पछाडि एउटा श्रीमतीको श्रीमानले अथवा गर्लफ्रेन्डको बोयफ्रेन्डले कस्तो गर्छन् अरे भने होइन, मैले पनि सुनेको कुरो के छ भने होइन, अब फेसबुकको पासवर्ड चेन्ज गर्ने होइन, एक्सचेन्ज गर्ने होइन, अथवा चाहिँ आन्तरिक कुराहरू सबै कुरो हुने त्यहाँनिर होइन, अनि फोन किन रिसिभ नगरेको होइन, अलिकति फोन ढिलो रिसिभ गर्दा पनि फोन किन रिसिभ नगरेको, कहाँ हौ तिमी, के गर्दैछौ, अनि किन नबोलेको, किन बोल्दा बोल्दा फोन काटेको भन्ने हुन्छन् अरे।
हजुर, अरे अरेको कुरा अरे
त्यो अरे अरे परे अरे अरे नै त्यो छैन, परेकै छैन।
अरेमा पर्यो यो, ए अरे नै हो मबाट पनि, अरे मलाई परेकै छैन, अब मलाई थाहै छैन कि यो कुरा चाहिँ होइन, किनभने मलाई जब पर्छ अनि त्यसपछि म तपाईँलाई भन्छु मलाई यस्तो भएको छ, मेरो हस्बेन्डले यस्तो गर्नुभयो, मेरो बोयफ्रेन्डले यस्तो गर्नुभयो, अनि बल्ल भन्छु तपाईँलाई।
हजुर हजुर, अनि त्यति भनौँ न। हजुर हजुर, एउटा रियल हामी कुरामा जाउँ होइन, तपाईँ आफ्नो वास्तविक जीवनमा मान्छेको बिहे अवश्य नै हुन्छ, एकचोटि न एकचोटि, ढिलो चाँडो त्यो कम हो, दुई चारचोटि, दुई चारचोटि है, दुई चारचोटि,
Don't worry. हजुर, एकदम एकचोटि होइन दुई चारचोटि नै हुन्छ नि, त्यस्तै भइदियो भने जिन्दगी त होइन। यस्तो त दुई चारचोटि हुन्छ, टेन्सन कुरै होइन नि।
दुई चारचोटि अपवाद गऱ्यौँ हामीले, अपवादको रूपमा होइन, तर रियल मान्छेको जीवनमा एकचोटि विवाह भन्ने एउटा हामीले भनिन्छ,
एउटा हाम्रो जस्तो एउटा हाम्रो चलन एकचोटि मात्रै हुन्छ भन्ने हुन्छ, तर यो नर्मली दुई चारचोटि हुने भइसक्यो क्या अब।
एकचोटि मात्रै छ नर्मल। कलाकारिता क्षेत्रमा चाहिँ त्यो धेरै हुन्छ अरे,
होइन, झन् कलाकार भन्दा बेसी नर्मल हुन्छ। अनि तपाईँलाई के थाहा, अब पख्नु तपाईँको हुन्छ जब थाहा हुन्छ।
नर्मल हुन्छ है। जस्तै अनि तपाईँ आफ्नो रियल जीवनमा रियल हिरो चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ त?
मेरो रियल हिरो खै कस्तो अब अलि आफूसँग यस्तो हो, वाउ भन्दा पनि बुझ्ने हुनु पर्यो मलाई, एकदम फ्यामिलीहरू उसको फ्यामिली बुझ्ने हुनु पर्यो, ऊ बुझ्ने हुनु पर्यो मलाई।
हजुर, बुझ्ने
वाउ भनेर के चाटेर हुँदैन हेर्नु होइन, मलाई जस फ्यामिलीहरूमा मिल्ने र सबै कुराहरू मेरो बुझ्ने, एकअर्कामा बुझ्ने हुनु पर्यो।
हुँदैन, हो हो,
कुनै कुरा मलाई टर्चर हुनु भएन, फ्यामिलीहरूले मलाई टर्चर दिनु भएन, यति नै हो मलाई चाहिएको एकदम।
भएन भएन, आफ्नो काम चाहिँ गर्न दिनु पर्यो।
मैले विश्वासले भनिहालेँ नि, एउटा घर फ्यामिली भइसकेपछि सबै कुरा हामी विश्वासले चल्यौँ भने सबै कुराहरू हाम्रो पर्फेक्ट, हामी अगाडि बढ्न सक्छौँ क्या।
हजुर
यो हो मेरो भनाइ चाहिँ। मलाई यो वाउ होइन के, ठिक छ मसँग पनि जोडा मिल्ने होस् राम्रो होइन, कसैले छि नभनोस्, रियासँग हिँड्दा ओके ठिक छ, तर घर फ्यामिली मलाई मेन कुरा चाहिने भनेको घर फ्यामिलीको टर्चर नहोस् र केटा मान्छेको घर फ्यामिलीले बुझ्ने होस् र केटा मान्छे पनि बुझ्ने होस् क्या मलाई, त्यति हो मलाई चाहिएको।
हजुर हजुर, ओके, ठिक छ। हजुर हजुर
हामी बुझ्ने भए चाहिँ पैसा भनेको त्यत्तिकै हुन्छ र जोडी भनेको जमेपछि त्यत्तिकै वाउ भइन्छ नि होइन र, त्यही हो।
हजुर हजुर हजुर। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, समयले हामीलाई छोड्दै गइरहेको छ। अब अन्त्यमा, कार्यक्रमको अन्त्यमा तपाईँलाई हेरेर बसिनुभएका सम्पूर्ण दर्शकहरूलाई अथवा तपाईँको फ्यानहरूलाई अथवा तपाईँले कसैलाई मेसेज दिन चाहनुहुन्छ अथवा केही भन्न चाहनुहुन्छ कि हाम्रो? हजुर
ह्याप्पी होली होइन, सबैजनालाई ह्याप्पी होली।
हजुर हजुर हजुर
मेरो फ्यान देश विदेशमा जतिजना हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, मेरो सोल्टी अनि सोल्टिनी, सबैजनालाई I love you, happy Holi भन्न चाहन्छु।
हजुर
यहाँसम्म बोलाएर तपाईँहरूलाई ह्याप्पी होली दिने मौका पाएँ र प्लस तपाईँलाई पनि र हाम्रो यो मिडियालाई पनि र उहाँलाई पनि, क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद र ह्याप्पी होली भन्न चाहन्छु।
हजुर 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 हजुर
फेरि पनि हामी भेट्ने मौका आउला नि। के के हो।
हस्, thank you. ल।